मित्रहरू नमस्कार, म करुण ढकाल तपाईहरुलाई नमस्ते नेपालमा हार्दिक स्वागत छ। मित्रहरू, नमस्ते नेपालले ग्रेटर नेपालको अवधारणाबारे जानकारीमूलक सामग्री तपाईहरुसँग सेयर गर्दै आएको छ। यो प्रस्तुति त्यही श्रृङ्खलाको निरन्तरता हो। नेपालमाथि बलपूर्वक थोपरिएको सुगौली सन्धिले एक तिहाई नेपाली भूमि खोसेर भारतमा मिसायो। नेपालले त्यतिबेला बेलायतसँग सुगौली सन्धि गरेको थियो। भारत बेलायतको उपनिवेश थियो। भारतको स्वतन्त्र राष्ट्रको हैसियत थिएन। पछि भारत स्वतन्त्र भयो, अंग्रेजहरू बेलायत फर्के, तर नेपालको खोसिएको भूमि फर्किन सकेन। देशभक्त नेपालीले आफ्नो गुमेको भूमि फिर्ता हुनुपर्ने अडान सारा विश्व सामु प्रस्तुत गरिरहेका छन्। वर्षौंदेखि भारतमा गाभिएको भूमि नेपालले फिर्ता पाउनुपर्छ भन्ने अडानका पछि के छ त प्रमाण? त्यसकै खोजी यस भिडियोमा गरिएको छ। ग्रेटर नेपाल पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म, दक्षिणमा गंगादेखि उत्तरमा हिमालयसम्म, यो हो प्रमाण। सन् 1950मा भारत र नेपालबीच भएको शान्ति तथा मैत्री सन्धिमा त्यसपूर्व नेपाल र अंग्रेजबीच भएका सबै सन्धि रद्द भएको उल्लेख गरिएको छ। यो प्रावधान उक्त सन्धिको धारा 8 मा उल्लेख छ। यो प्रावधानले सुगौली सन्धि पनि रद्द हुन पुग्यो र सुगौली सन्धिले नेपालबाट खोसेका भूमि फिर्ता हुनुपर्ने बलियो आधार बन्यो। सन् 1947 अगस्त 15 मा भारत स्वतन्त्र हुँदा सुगौली सन्धिमा गुमेको नेपालको भूमि समेत स्वतन्त्र भई नेपालमा एकीकृत भइसकेको थियो। तर तत्कालीन राजनीतिक स्वार्थका कारण राणाहरूले सो भूभागमाथि आफ्नो हक दाबी प्रस्तुत गरेनन्। त्यसैगरी नवस्वतन्त्र भारतले पनि सो भूभाग नेपालको हो भन्ने जान्दा जान्दै त्यस भूभागमाथि आफ्नो आधिपत्य कायमै राख्यो। भारत स्वतन्त्र हुनासाथै सुगौली सन्धि अनुसारको नेपाली भूमि पनि स्वतन्त्र भएको सन्दर्भमा नेपालको क्षेत्रीय अखण्डताभित्र टिस्टादेखि सतलजसम्मको 2,04,917 वर्ग किलोमिटर भूभाग पर्छ। तर मेची पूर्व र महाकाली पश्चिमको नेपालको भूभाग भारतको क्षेत्रीय अखण्डताभित्र समाविष्ट हुन सक्दैन भन्ने तर्क ग्रेटर नेपालका अभियन्ताहरूको छ। उनीहरूले स्वतन्त्र भइसकेपछि भारतले तत्कालीन समयमा भुटान र सिक्किमसँग गरेका सन्धिको समेत चर्चा गर्दै ती सन्धिका आधारमा नेपालको सिमाना पूर्वमा टिस्टा बङ्गलादेशसम्म, पश्चिममा सतलज नदी र दक्षिणमा गङ्गाको उत्तरी मैदानसम्म कायम हुने दावी गरेका छन्। भारतले सन् 1950 को सन्धिको एकपक्षीय व्याख्या गरी नेपालको भूमिलाई उपनिवेश बनाएको उनीहरूको तर्क छ। यस्तो उपनिवेश वर्तमान युगमा अमान्य भएको तर्क उनीहरूले संयुक्त राष्ट्रसङ्घलाई समेत सुनाइसकेका छन्। मित्रहरू, यो सामग्री तपाईहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नुहोला अनि सेयर पनि गर्नुहोला। मित्रहरू, यस्तै अन्य जानकारीमूलक र समाचारमूलक सामग्रीका लागि नमस्ते नेपाललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अनि तपाईहरू कस्ता सामग्री नमस्ते नेपालमा चाहनुहुन्छ अध्ययन तथा श्रवणका लागि अनि अवलोकनका लागि पनि कृपया कमेन्ट बक्समा लेख्नुहोला। हामी तपाईहरूका रुचि अनुसारका सामग्री प्रस्तुत गर्न प्रयास गर्नेछौँ।